ल यो हो हाम्रो तालचोक एरिया। भन वर्ष डेढ वर्षपछि बल्ल त यहाँ पिच रोड त भन्यो, अझै अलिक कम्प्लिट त भएको छैन, हुन लाग्दैछ। अब मासु वेट गरेर बसेर अब आज पोर्क मासु आमाको मुख हेर्ने दिन भनेर मदर्स डे स्पेसल मनाउँ भनेर हुन त हिजो थियो होइन, हिजो अलिकति सबै गुलियो सुलियो सबै घरमा खाना खाना बेसी भनेर फेरि हिजो प्लान गरिएन। सो आज यसो बसेर के के स्पेसल बनाऊ भनेर सोचिरहेको थिएँ। हुन त के छ र, त्यही दिन मनाउनु पर्छ भन्ने के छ। Every day is Mother's Day, every day is आमाको मुख हेर्ने दिन। हाम्रो स्पेसल मासु घर मासु आउन बाँकी छ, छैन उठेन अहिले। त्यसो भए त्यसो 1 केजी मासु त्यही निकाल अहिले, पछि अर्को दिन आम्ला।
त्यही लानुहुन्छ भर्खरै बोसो देखाएको बोसोहरूलाई लानुभएकोदेखि
होइन ठिकै, त्यही मासु अलिअलि बोसो हालिदेऊ हल्का आज मासु। हो त हो, त्यसबाट निकाल्नु अलिअलि मिलाऊ।
भएकै यही होला कि बोसो।
हुन त म चाहिँ बोसो अलिअलि तारिएर आउँछु, तैपनि फेरि पोर्क मासु खाएर थोरै थोरै बोसो त अलिकति राख्नु पऱ्यो नि।
त्यो भन्दा यसमा है
ल ल ल, यो पसलबाट नि मासु खान थालेको 5 वर्ष कट्यो, 5-6 वर्ष, 5 वर्ष भयो। जहिलेबाट हाम्रो युट्युब स्टार्ट भयो तहिलेबाट यही पसलबाटै। हामी जस्तो लोयल कस्टमर को होला सायद। आज त मासु त
बोसै भएन
औडा बिहान ओभन धोइदिएको, अहिले त ओभनै चलेन नि त यार। हेरौँ अब यो भयो भने प्लान चेन्ज। ओ ल हेर्नु साथी, आजकल अब बेलुका हुने बित्तिकै झरी मस्त झरी परिहाल्छ। हाम्रो पोखरातिर यस्तै हो, यतातिर दिनको 3-4 बजेपछि झरी पर्न थालिहाल्छ मस्त। कति दिन हो, हिजो नि मस्त असिना परिरहेको थियो। ए आजको हाम्रो यो चाहिँ डेजर्ट, यो चाहिँ पाइको उस बनाएको छ, यसमा त पाइको फिलिङ हालेर पाइ बनाउने प्लान हो। आजको हाम्रो मिठाई, हाम्रो गुरुमी बहिनीहरू पनि आएको रहेछ नि यतातिर होइन, बेगनासतिर घुम्न। अनि भयो भने यता आऊ भनेको हेर्छु भनिरहेछ न। अब हुन त यस्तो पानी छ, अब के आउने उस हुन्थ्यो, भयो भने आऊ भनेको आयो भने मस्त मिठाई खुलाएर पठाउँला नि हामी। यो चाहिँ हाम्रो पाइको फिलिङ, हेरौँ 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 ठिक्क भयो कि। ओइ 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 ओइ, अलि बेसी भयो क्या हो, ठिक। ओइ ओइ लफ्ज़ों की है दिल की जवानी। ल यो चाहिँ हालेको हाम्रो पोर्क हल्का ग्रेभी। अब यो खान्छ खाइँदैन, तैपनि हल्का साइड हटिए। हाम्रो ओ तन्दुरी चिकन पाक्यो। ओइ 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 ओइ, ल ल, यो चाहिँ हाम्रो भट्टी तन्दुरी यही हो। हाम्रो यताको दुनियाँ चाहिँ टुवा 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 टुवा। हाम्रो गुरुङ बहिनी आएनन् आज, पानी अब रात अघिसम्म परा परे बिचरा कसै आउनु सक्दैन, कुनै दिन फेरि। हुन त आज आउन भ्याउँदैन भन्दै थिएन। ल अब खाम। ल साथीभाइ, ल हाम्रो अब यहाँ खाना पाक्यो। ओहो अलि अगाडि भयो त हाम्रो गुरुङ बहिनी, पानी नपर्ने भए त पानी परेर आउनु पाएन बिचरा। न त हुन त मस्त खाना अर्डर गरेर बसेको भने अहिले त आऊ हाम्रो कुखुरा काटेर खाउँला भन्दै थिएँ, नेक्स्ट टाइम भन्दै थिएँ। ल ल हेर ले हाम्रो गुरुङ मैले त एक्लैले एक्लै भ्याउँछ मान्छे त, खतरा त खतरा हो। 2 केजी मैले खान त सक्छ भनेर हुन सधैँभरि सकिँदैन। अब चाहिँ हल्का मुख मिठाई मात्रै हो। अब त के आउँछ। यो हाम्रो भात यहाँ, यो चाहिँ हाम्रो स्यालड।
जाली ल्याउनु, जाली अहिले बन्द गर्दैन। यहाँ चाहिँ हाम्रो साग छ, यो भ्याउने हो कि आज मासु हाल्दै खाने हो।
सुरु गर्न।
ल, यो चाहिँ आजको हाम्रो डेजर्ट, यो चाहिँ स्पेसल, यो चाहिँ एप्पल, ए एप्पल रे के अरे लेमन टार्ट, लेमन पाई, लेमन टार्ट जे भन्नुहोस् होइन, हल्का बनाएको।
भातहरू
हिजो बनाएको थिएँ नि त्यो, हिजो त मस्त यत्तिकै बेक गर्दा चाहिँ पुरै पाउरोटी केक, लेमन केक बनिदिरहेको कि। फेरि आज त्यो आज नयाँ बनाएको छ नि। अँ, सागसित हालेर खानु।
हाल्दा।
ल केटीकेटी खाऊ यो मासु। ल बाबु, ल तिमीहरू यो चाहिँ मासु उता राख, दुईजना यहाँ राख।
ल त्यो दुईजना त्यहाँ।
दुईजना भने यहाँ राख, सबैले जसले भेट्छ भेट्छ होइन। थोरै थोरै भातहरू चाहिँ यो उसहरूमा हाल्नु अनि
अझै न बोडकोमा है।
अँ।
ट्याक ट्याक बोडकोमा अर्को तिनीहरू त भाँडामा खाने।
ल, ल।
थापेर खाने हो नि त।
अँ, यो अहिले यो भात हाल्दै खाँदै गर्ने हो क्या।
सधैँ भिडियो गरे यस्तो भात देखायो खायो नभए।
आमाहरू बाबु दिनभरि अर्काले खाएको भिडियो हेर्दै मस्तै र्याल काट्दै।
हो नि।
खा खा बाबा, खाऊ खाऊ तिमी, हो त्यसरी खाऊ।
प्लेट कति ल्याएको?
यिनीहरू अचारहरू।
ल सुरु ल।
खानु, खानु, खानु,
सुरु गरेपछि भइहाल्यो।
यो केक हामी लास्टमा हो।
फेरि धेरै छ है भात त।
ल ल, सुरु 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 सुरु।
जय होस्।
जय होस् ल।
आज हाम्रो यी पहिलो सुरुमा कुखुराको काटेर।
ल। आज आमाको मुख हेर्नेको हाम्रो भाग यही हो।
यही हो।
ए पहेँला रहेछ ल।
हो।
ल खाना खानु। म यहाँ हाम्रो चाहिँ डायमन्ड, मैले डायमन्ड भेटेँ।
ल खाऊ बाबु खाऊ ल।
ढाड कस्तो मिठो हुन्छ झन्।
अनि
ओहो, पुरै सिँगै पऱ्यो नि त बाबुलाई त।
खानु त्यो।
ल ल।
त्यही मनपर्छ।
खाऊ खाऊ खाऊ। हामी पनि यस्तो गर्ने, अचारहरू हाल्दै खाऊ है।
अचार मिठो छ।
अँ ल ल। ल, पहिला हामी डायमन्डबाट स्टार्ट गऱ्यौँ।
सलाद ऊ त्यो थाल ल्याउ त बाबु।
के?
यो तल राख, यो माथि राख त, यहीँ भेट्छ।
हामी मिलाउँदा मिलाउँदा।
है।
ल खा खा। टक्क होस् है।
टक्क भएको छ। यो सागसँग खाने ढोकै छ के।
अँ, खानु मासु आज पोलेर खाने भनेको अब कोइला भन, तर यसरी नै कस्तो सब नरम भएको।
ठिक छ।
झन् यसरी नरम भएको मजाको।
हो त नि।
हो त्यसरी खानु खानु। ए केटीकेटी तिम्रो मस्त खाऊ।
भात हालेर खाऊ।
अँ, भात हालेर हो त्यसरी, त्यो सागमै भात हालेर खाऊ।
बिस्तारै खाऊ है बाबु। बाल अझ ड्युटीले एउटै काटेछ। हाल्दै हाल्दै खानु त त्यो उसमा सागमा। यो पनि खाऊ है ल। बाबु यो सलाद हो है।
राम्रो अचार पनि हालेर खाऊँ। मिसो पेस्ट, पटिना, अचार सबै मिसाएर खानु झन् मिठो हुँदो रहेछ।
यो पनि नुन टक्क भएको छ आज त है।
पखेटा झन् यसरी पोलेको नरम हुने है। अस्ति फ्राई गरेको त बाप साह्रो न साह्रो, कुखुरा चबाउनु नसकेर। ओभन तन्दुरी चिकन हाम्रो यो। गर्दन पनि खानु त, यो त झन् गर्दन कस्तो मिठो हुन्छ।
म त खान्छु।
ए खाए केटाहरू खाऊ। आज चाहिँ तन्दुरी चिकन रोस्ट गर्ने अनि पोर्क मासु चिउरा खाने भन्ने प्लान थियो। अब यति खाएपछि प्लान चेन्ज हुन्छ।
मासु चिउरा खानु जस्तो झोल छ।
यो चामल ठिक्क भएछ।
सबै थोक मिलाऊ। अझै घिउ हाल्नु पर्ने, म त घिउ हाल्नु भोलि।
खुर्सानी कतिको पिरो छ?
नखा।
किन?
पिरो छ इजोमा। इजोमा पिरो होला।
ओ ओहो, टक्क पिरो।
धेरै नखानु खुर्सानी।
अनि धेरै त खाना अलिकति। टक्क ठिक्कको पिरो भन्दा मिठो हुन्छ हौ। कस्तो स्वाद आउँछ क्या।
फेरि मासु अझ जैलो जैलो मिठै हुन्छ।
मासु। तर आज चाहिँ नरम भएछ भनेको क्या।
त्यही त नि।
ओ, यो हाम्रो चिकन वेस्टर। कोइलामा पोल्नुभन्दा कोइला पोलेको छुट्टै, फेरि त्यसको मिठास छुट्टै छ फेरि। ए, केटकेटीहरू खुर्सानी खान्छ नि यिनीहरू। त्यो टन्न हाले खाऊ।
यहाँ खानु मासु।
मासु चाहिँ टन्न छ आज त। खान्छ सबै। ए, हाम्रो बच्चाहरू पनि खान्छ, नानीधरि चटपटेको खुर्सानी खान्छ, अरू त फेरि कस्तो भातमा खुर्सानी परेन आउ गर्छ फेरि।
अनि त्यो चौचौ खाने दिनमा त पहिला त खायो, पछि त आँसु धरेर चुहेर।
गम्म गरेर खाएको त।
मासु खाऊ। यी यतातिर खाऊ।
यहाँ पनि छ।
ए, भ्याइदिनु हुन्छ त्यति।
भ्याउने त नि हिजो।
बिस्तारै खाऊ।
2 केजीको चिकन है, 2.5 केजीको थियो होला। आज हाम्रो यहाँ घरको ब्रोइलर हो क्या, लोकल ब्रोइलर। टन्न हालेर खायो भयो। लौ जा, यसमा अलिकति मिसो पेस्ट दलौँ।
यहाँ साग हाल्यो त पुरो बारीमा भएको यो दबाई छर्केको होइन, के होइन।
अब छिटो हुर्काउनुपर्छ, सागै सक्छ।
जङ्गलमा अब पानीले ठडायो भने हुन्न नि।
1.5-2 महिनासम्म त खाएँ।
खायो।
अब हुर्किँदा नि 1-1.5 महिना लाग्छ, 1.5-2 महिना लाग्छ। जस 4 महिनाको एउटा साइकल चाहिँ कम्प्लिट हुँदो रहेछ। ल भात मासु यसरी बेरेर खानु चाहिँ।
मैले त्यसरी खाएको।
यो चामल चाहिँ झन् कस्तो मिठो भएछ। त्यो अनादीसँग मिसाएर कि। यसमा अनादी अनि अर्को के के, जेठबुढो सबै मिक्स गर।
अब त हाम्रो घरको पुग्ने हो। भात खाऊ है कौशल।
ओहो, पिरो रहेछ खुर्सानी त।
पिरो रहेछ खुर्सानी नखा।
पिरो। ओहो, कडा रहेछ।
भातमा हालेर खाऊ, त्यो भात हाल्दैन। दुध हालेर खाऊ त।
हा, पिरो पिरो।
कस्तो पिरो भयो।
नखाऊ।
ए बा मासु लियो है बाबु है, कसो ख त्यो म टन्न खाऊ। गर्दन चोप्छु म चाहिँ।
खाऊ त। यो अचार मिठो छ के है?
कति महँगो छ यो। यो चाहिँ दिदीले लिएर आउनुभयो।
कसले?
यो अचार।
मुनाले? यसपालि?
अँ।
मासु खाऊ।
खा खा, भातसित हालेर खाऊ। ए उतै पछाडि छ होला।
तिमी खाँदै यो जान्छ। जुठो भाँडा मैले मोलाएको यो दुईजनाको पालो।
आज हाम्रो लेमन टार्ट हेरौँ है।
भएको के भोलि भुटेर खानुहुन्छ। बाबु भात खाने ऊ दाइको बाइको पुग्यो।
फुट्यो फुट्यो।
ए टिकुन छ नि।
अनि खाने हो।
भयो कसैले खाएन नि त।
तेरी कस्तो राम्रो जमेन। ए बाबुलाई अलिक उसो भयो भने खाऊ।
पहिला यो भात भ्याउनु पऱ्यो नि त।
ल।
बाबु खाऊ है।
अँ ल, म एक कुन्टल चाख्नु त। पहिला भात खाने।
पहिला म त भात खान्छु।
साग सक्यो।
ऊ सँग लगेर खाऊ।
ल म होइन, म पनि भयो।
उता लैजाऊ न ले।
ल यहाँ राख ल। म पनि भयो, पुग्यो पुग्यो, अब त सक्यो। मासु त सबै कुखुरा सकिएछ नि त।
एकछिन।
अलि राम्रोसँग जमेन क्या।
के थाहा भयो?
ल।
दुई पिस they.
यो बाबाले खाने भयो। ल, दुई पिस बाबालाई।
खाऊ ल। हुन्न यति।
ओहो ओहो, मलाई फुटेको परेछ नि त।
फुटेको पऱ्यो ल।
उसमा फिलिङ चाहिँ कस्तो मिठो भएछ त।
विकास पिसको दिनुपर्छ यो हात्ती त।
केक चाख्नु त कति मिठो भएछ।
केक पहिला म मासु खान्छु।
यो डिप फ्रिजमा हालेको, त्यही भएर अलिक उस भयो।
छ। बच्चा पालेछ अरे, पाएको अरे। अहिले त्यहाँ राख्यो भने आजभोलि खाइदिन्छ अरे।
अलिक गिलो भयो।
के हो यो?
यो उसो हो क्या, यसमा केक हो, लेमन केक। मिठो भयो। अलिकति यो जमेन।